चाहना चाहिँ तरुण दलमा बसेर राजनीति गर्ने भन्दा पनि पार्टीमै मेरो राजनीति गर्ने मेरो इच्छा छ, किनभने दुईपटक चाहिँ पार्टीको सांसदको उम्मेदवार पनि भइसकेको छु। अब धेरै भारतीय संस्थामा बस्ने मेरो इच्छा होइन। मैले मेरो आग्रह के हो भने अब जिजङ बस्नेत र भूपेशजङ शाहीलाई सँगै राख्ने निर्णय चाहिँ पार्टीले नगरोस् भन्ने मेरो चाहिँ चाहना। र म जिजङ बस्नेतको नेतृत्वमा चाहिँ म अब तरुण दलमा म चाहिँ बस्न सक्दिनँ कि उहाँलाई अब मैले त हटाइसकेको छु।
जस्तो अब अहिले महासचिवले अध्यक्षलाई हटाउने होइन, अध्यक्षले महासचिवलाई हटाएको छ। अहिलेको चाहिँ तरुण दल चाहिँ महासचिव बिनाको तरुण दल कि अध्यक्ष बिनाको तरुण दल चाहिँ?
जुन जिजङ बस्नेतजी हुनुहुन्थ्यो उहाँले तरुण दललाई जसरी एउटा गतिशील बनाएर लैजानु पर्थ्यो उहाँले लिन सक्नु भएन र सङ्गठनलाई उहाँले बन्धक बनाउने काम गर्नुभयो, तरुण दललाई कमजोर बनाउने काम गर्नुभयो। मैले भट्टाचार विरोधी अभियान सुरु गरौँ भनेर भने उहाँले चाहिँ भट्टाचार नगरौँ, यसो झारु सारू लाउँ, दुई चारवटा बिरुवा मात्रै रोपौँ भन्ने खालको कुरा गरेपछि हाम्रो मतभेद मुख्य गरी भदौ 24 गतेको। तर म प्रश्न के पार्न चाहन्छु भने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले कसैको विरोधमा बोल्नलाई डराउनु पर्ने अवस्था चाहिँ हुँदैन। अध्यक्षको हवाला दिएर जिजङ बस्नेतले गरेका कुनै पनि गतिविधि मान्य हुने छैनन् भनेर मैले 4 दिन अगाडि विज्ञप्ति पठाइसकेको थिएँ। सभापतिज्यू, सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, जय नेपाल पनि छ। र अलिकति ढिलो हुन गएकोमा म क्षमा प्रार्थी छु। तरुण दलभित्रको बढ्दो विवादले तरुण दल मात्रै नभएर पार्टी, हाम्रो मातृ पार्टीलाई पनि छोएको हुनाले विभिन्न पार्टीका नेताजीहरूसँग मिटिङ र बैठक छलफल गर्नुपर्ने भएको हुनाले अलिकति केही समय लियो। र सबभन्दा पहिला चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु विभिन्न सञ्चार माध्यम मार्फत नेपालको एउटा पुरानो लोकतान्त्रिक पार्टी र अहिले एउटा प्रतिपक्षी दल, यसको प्रमुख प्रतिपक्षी दलको भारतीय संस्थाको नाताले आफ्नै आन्तरिक लडाइँ भिडन्तको विषयमा चाहिँ बोल्नुपर्ने जुन दुर्भाग्य स्थिति बनेको छ, म यसमा दुःख व्यक्त गर्न चाहन्छु। हाम्रो यो चाहना होइन र त्यो चाहना नहुँदा नहुँदै पनि एउटा परिस्थिति यस्तो निर्माण भएको छ र मलाई लाग्छ यो तरुण दलको निकै नै विवाद चाहिँ निकै नै उत्कर्षमा पुगेको अवस्था चाहिँ छ। र पत्रकार साथीहरूले ख्याल गर्नुपर्ने कुरा के छ भने हाम्रो कार्यकाल पनि एकदमै उत्कर्षमा पुगेको हो, खास चाहिँ एकदमै, किनभने अब 2 महिना मात्रै बाँकी छ, 3 वर्षको कार्यकाल हुन्छ तरुण दलको। आउने मङ्सिरमा हाम्रो कार्यकाल समाप्त हुन्छ भने जब 2 महिना मात्रै बाँकी छ। यो 2 महिनामा चाहिँ महाधिवेशन हुन सकिने त्यसको तयारी पनि हामीलाई कति पुग्छ पुग्दैन थाहा छैन। त्यसैले हामी अन्तिम अवस्थामा पनि पुगेका छौँ। र विवादको सिर्जना कसरी भयो भन्दाखेरि अरू भारतीय संस्थाहरूमा विवाद थियो, पार्टीमा, नेविसङ्घमा, अरू संस्थाहरूमा विवाद हुँदाखेरि पनि तरुण दलमा हामीले मिलेर काम गरेका थियौँ। तर अध्यक्ष हाम्रो जुन जिजङ बस्नेतजी हुनुहुन्थ्यो उहाँले तरुण दललाई जसरी एउटा गतिशील बनाएर लैजानु पर्थ्यो उहाँले लिन सक्नु भएन र सङ्गठनलाई उहाँले बन्धक बनाउने काम गर्नुभयो, तरुण दललाई कमजोर बनाउने काम गर्नुभयो। र मैले महासचिवको नाताले धेरै योजनाहरू मैले पेस गरेँ। मैले नेपालका 10,000 युवालाई व्यवसाय बनाउनको लागि उद्यमशील युवा, सृजनशील युवा अभियान चलाउँ भनेर उहाँले भने, उहाँले त्यो कुरा मान्नु भएन। त्यसै मैले यो सरकारको जति प्रेसमाथिको हस्तक्षेप होला, निर्मला पन्तका बलात्कारलाई कारवाही नगरिएको होला, विभिन्न भ्रष्टाचार काण्डहरू होलान्, हरेक यो देशका विकृति, यो देश सरकारले कम्युनिस्ट सरकारको विकृतिका विरुद्धमा चाहिँ एउटा अभियान, एउटा आन्दोलनको अभियान सिर्जना गरौँ, देशभरिका 1 लाख युवाहरूलाई चाहिँ सिंहदरबार घेर्ने गरी काठमाडौँका सडकमा परेड खेलौँ र सरकारलाई चाहिँ एउटा कडा चेतावनी दिउँ भनेर हामीले कार्यक्रम घोषणा गऱ्यौँ। तर अध्यक्षज्यूको असक्षमताले गर्दाखेरि त्यो कार्यक्रम पनि हुन सकेन। यसै गरी हामीले भ्रष्टाचार मुक्त नेपाल, सुशासनयुक्त नेपाल भनेर देशभरिका भ्रष्टाचारीहरूलाई नाङ्गेझार पार्नुको लागि, भ्रष्टाचारीहरूको भण्डाफोर गर्नको लागि, नेपाल तरुण दल भन्ने सुन्ने बित्तिकै भ्रष्टाचारीहरू भागाभाग होस् त्यो बनाउनको लागि मेची महाकाली एउटा भ्रष्टाचार विरोधी भण्डाफोर कार्यक्रम सुरु गरौँ भनेर पनि हामीले भन्यौँ, त्यो पनि हुन सकेन। र बिचमा भ्रष्टाचारका विरुद्धमा अभियान घोषणा गरियो, तर त्यो कार्यक्रम पनि फिर्ता भयो, कार्यक्रम हुन सकेन। र अहिले पछिल्लो समयमा खास गरी विवाद बढ्नुको मुख्य कारण चाहिँ अस्ति भदौ 24 गते बीपी जयन्तीको दिन एउटा महत्त्वपूर्ण दिन भएको हुनाले मैले भ्रष्टाचार विरोधी अभियान सुरु गरौँ भनेर भने उहाँले चाहिँ भ्रष्टाचार नगरौँ, यसो झारु सारू लाउँ, दुई चारवटा बिरुवा मात्रै रोपौँ भन्ने खालको कुरा गरेपछि हाम्रो मतभेद मुख्य गरी भदौ 24 गतेको जन्मदिवसलाई बीपी जयन्तीलाई कसरी मनाउने भन्ने सन्दर्भमा एउटै कार्यक्रमलाई दुईवटा परिपत्र भएपछि खास विवाद सिर्जना भएको हो। तर अब अहिले अध्यक्षजीले विभिन्न, अब हिजोबाट त अध्यक्ष पनि हट्नु भएको छ, निवर्तमान अध्यक्ष भन्न चाहन्छु उहाँलाई, र हिजोबाट उहाँले विभिन्न ढङ्गले चाहिँ अलिकति झुटको खेती गर्नुभएको छ। अर्को तरुण दलमा हामी पोखराबाट निर्वाचित भएर आउँदाखेरि सप्तरी र भक्तपुर दुईवटा जिल्ला खाली थियो अध्यक्ष।
त्यसमा पनि सहमति भएको थियो। भक्तपुरमा उहाँले साथीहरूसँग सल्लाह गरेर गर्ने भन्ने कुरा भएको थियो, त्यो कुरा मैले मानेँ। तर उहाँले एक वर्षसम्म पनि सप्तरीको निर्णय गर्नु भएन, यति झुट बोल्नुभयो। मैले त्यसरी उहाँलाई झुटको सम्राट भनेर पनि मैले उहाँलाई घोषणा गरेँ। सप्तरीको निर्णय गर्न सक्नु भएन, त्यसरी बाध्य भएर अहिले मैले सप्तरीको अध्यक्ष सहमति अनुसार नै मैले आफैले निर्णय गर्नु पनि तपाईँको अवस्था सिर्जना भयो। एउटा हाम्रो विवादको एउटा कारण त्यो पनि थियो। तर यो बिचमा चाहिँ अध्यक्षले मलाई अनावश्यक उहाँले एउटा आरोप लाउनुभयो र उहाँले के भन्नुभयो भने तरुण महासचिवले चाहिँ यो जागरण अभियानकै विरोध गर्नुभयो भनेर भन्नुभयो। मैले त्यो कतै पनि आधिकारिक हिसाबमा मैले भनेको थिएन। मेरो आशय के थियो भने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो जागरण अभियान सुरु गर्दाखेरि तरुण दललाई हामी 95 सदस्यीय समितिमा चाहिँ जम्मा 4 जना मात्रै छौँ। यो अपूर्ण तपाईँको समिति छ, 91 जना त यो समितिको मान्छे नै छैन। त्यसरी यस्तो अपूर्ण भारतीय संस्था बनाएर तरुण दल बनाएर नेविसमा त शून्य, एउटा पनि मान्छे छैन। त्यसरी यस्तो परिस्थितिमा चाहिँ तरुण दल चल्न सक्दैन, नेविसमा चल्न सक्दैन, पार्टी बलियो हुँदैन। त्यो भएको हुनाले जागरण अभियानमा जानुभन्दा अगाडि पार्टीले भारतीय संस्था बनाओस् अनि जागरण अभियान अझ सफल हुन्छ भन्ने मेरो कुरा हो। तर अब के साथीहरूले चाहिँ जागरण अभियानको विरोधमा बोल्यो भन्ने जुन कुरा गर्नुभयो, तर म प्रश्न के पार्न चाहन्छु भने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले कसैको विरोधमा बोल्नलाई डराउनु पर्ने अवस्था चाहिँ हुँदैन। आज हामी कम्युनिस्ट अधिनायकवादको विषयमा बोल्न डराइरहेका छैनौँ। हिजो राणाका विरुद्धमा बोल्न डराएन यो पार्टी, हिजो पञ्चायतका विरुद्धमा बोल्न डराएन, हिजो राजाका विरुद्धमा बोल्न डराएन। आज काङ्ग्रेस पार्टीको भारतीय संस्था चाहिँ गठन गर्नु पर्यो, यसलाई पूर्णता दिनु पर्यो भनेर यदि डराउनु पर्ने अवस्था सिर्जना गर्ने हो भने यो पार्टीमा कतिको लोकतान्त्रिक मूल्य मान्यता, कतिको लोकतान्त्रिक अधिकार रहन्छ। त्यसरी अधिनायकवादसँग हामी लड्दै गर्दाखेरि चाहिँ हाम्रो पार्टीभित्र एउटा सामान्य आवाज उठाउँदाखेरि चाहिँ हामी चाहिँ कारवाही गर्छौँ भनेर कसैले धम्की दिन्छ भने त्यो लोकतान्त्रिक मूल्य मान्यता विपरीत हो भन्ने चाहिँ मलाई लाग्छ। र पछिल्लो चरणमा विभिन्न विवादले गर्दाखेरि अहिले मैले त 4 दिन अगाडि एउटा विज्ञप्ति पनि जारी गरेको थिएँ कि आजका दिनदेखि अध्यक्षको हवाला दिएर जितजङ बस्नेतले गरेका कुनै पनि गतिविधि मान्य हुने छैनन् भनेर मैले 4 दिन अगाडि विज्ञप्ति पठाइसकेको थिएँ। त्यसरी मैले उहाँको मान्य हुने छैन भनेर विज्ञप्ति पठाइसकेपछि उहाँले मलाई अब मेरो विषयमा पठाएको पत्र चाहिँ स्वतः अमान्य भयो। मैले 4 दिन अगाडि नै पठाएको छु, तर मेरो विषयमा उहाँले के पनि पठाउनु भएको छैन। त्यसरी मैले आफूले पनि उहाँले सङ्गठनको भावना विपरीत, सङ्गठनको मर्म विपरीत एउटा भ्रष्टाचार अभियानलाई उहाँले त रोक्नुभयो, सङ्गठन निर्माणलाई रोक्नुभयो। 3-3 वर्षसम्म तपाईँ कार्य समितिले पूर्णता नपाउँदाखेरि एक शब्द पनि उहाँले कतै बोल्नु भएन, गैर जिम्मेवार प्रस्तुत गर्नुभयो र तरुण दलको सभापतिको हैसियतमा पुरा असफल, पूर्णतः असफल उहाँ बनिसक्नु भएपछि मैले उहाँलाई अध्यक्षको पदबाट मैले बर्खास्त गर्न म बाध्य बनेको। यो कुरा यहाँलाई प्रश्न पार्न चाहन्छु। र अब धेरै लामो तपाईँहरूको समय लिने भन्दा पनि मैले भने तरुण दलको लगभग लगभग स्थिति एकदमै उत्कर्षमा छ, कुनै न कुनै टुङ्गोमा पुग्ने अवस्था छ। र यहाँलाई पछिल्लो समयमा भर्खरैमा पार्टीका नेताहरूसँग पनि एउटा मिटिङ गरेर म तपाईँहरूसँग आउँदैछु र उहाँहरूसँगको मिटिङमा मैले एउटा प्रश्न गरेर मैले भनेको छु, अब यो तरुण दलको जम्मा कार्यकाल 2 महिना मात्रै बाँकी भएको हुनाले अब के 2 महिनाभित्र महाधिवेशन गर्नु पर्यो? महाधिवेशन गर्न सकिन्छ भने 2 महिनाभित्र महाधिवेशन गर्नु पर्यो। यदि महाधिवेशन नगर्ने हो भने के तरुण दलमा अब जितजङ बस्नेत रहनुपर्छ कि भूपेन्द्र शाही रहनुपर्छ? र म जितजङ बस्नेतको नेतृत्वमा चाहिँ म अब तरुण दलमा म चाहिँ बस्न सक्दिनँ कि उहाँलाई अब मैले त हटाइसकेको छु पार्टीको, किन हामीभन्दा माथि पार्टी छ, पार्टीले के निर्णय गर्छ। त्यसैले पार्टीलाई मेरो आग्रह के हो भने अब जितजङ बस्नेत र भूपेन्द्र शाहीलाई सँगै राख्ने निर्णय चाहिँ पार्टीले नगरोस् भन्ने मेरो चाहिँ चाहना छ। किनभने असफल नेतृत्वको फेरि म आफैले नै कारवाही गरिसकेको चाहिँ अध्यक्षको फेरि उहाँ मुनि बसेर चाहिँ मलाई काम गर्न नैतिक पनि मलाई समस्या हुन्छ। त्यसैले कि अर्को विकल्पमा हामी जानु पर्यो, होइन भने चाहिँ अब यो तरुण दललाई धेरै लम्ब्याउने भन्दा पनि एउटा निकासको त्यो तपाईँ खाँचो भइसकेको अवस्था छ। र फेरि मेरो व्यक्तिगत पनि म दुई दुई पटक सांसदको उम्मेदवार पनि बनिसकेको छु। म तरुण दलको मात्र नभएर कालीकोट जिल्लामा दुई दुई पटक सांसदको उम्मेदवार पनि बनिसकेको हुनाले पनि र मेरो कार्यकाल पनि लगभग लगभग पुरा हुन लागिसकेको हुनाले पनि मेरो कुनै पदीय लोभ, मेरो पदीय स्वार्थ, म चाहिँ महासचिव भइराख्नुपर्ने अथवा मलाई अध्यक्ष हुनुपर्ने अथवा कुनै पद चाहिने भन्दा पनि मेरो एउटा कुरा के हो भने पार्टी काङ्ग्रेस बलियो होस्। अबको दिनमा, भोलिको दिनमा चाहिँ नेपाली काङ्ग्रेसले आउने चुनावमा प्रतिस्पर्धा गरेर पार्टीलाई सशक्त ढङ्गले चाहिँ अगाडि ल्याउनको लागि सम्पूर्ण पार्टी एकताबद्ध भएर चाहिँ अगाडि बढोस् भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद, जय नेपाल।
जस्तो तपाईँले विधान त अध्यक्षले मलाई कारवाही गर्न मिल्ने व्यवस्था छैन भनेर प्रतिक्रिया दिनुभएको रहेछ, फेरि तपाईँले पनि त्यही काम गरिदिनु भयो। तपाईँले चाहिँ कुन विधानमा टेकेर अध्यक्षलाई कारवाही गरिदिनु भयो त्यो पनि प्रश्न पारिदिनु।
होइन, यसमा अर्को प्रश्न कुरा के छ भने वास्तवमा चाहिँ पहिला त उहाँले नै कारवाही गर्नुभएको हो, त्यसैले यो प्रश्न पहिला उहाँप्रति नै जान्छ जस्तो लाग्छ मलाई। किनभने जस्तो पोखरामा हामी सर्वसम्मत निर्वाचित भएर आएको हो, उहाँको निगाहमा म महासचिव भएको पनि होइन, उहाँले मलाई नियुक्त गरेको पनि होइन। त्यसैले उहाँले नियुक्त नगरे हुनाले हटाउनु पनि सक्नुहुन्न। अर्को सिम्पल कुरा के छ भने 95 सदस्य समितिको सदस्यमा 4 जना भएर कार्यकाल सकिन लाग्दा एकजना सदस्य थप्न नसक्ने अध्यक्षले निर्वाचित सर्वसम्मत महासचिवलाई हटाउने त उहाँको अधिकार त त्यो हुँदै हुँदैन नि। त्यसैले एकदमै त्यो के अरे त्यो विधान विपरीत र सङ्गठनको मूल्य मान्यता विपरीत र उहाँको चाहिँ एउटा केटाकेटी पारामा चाहिँ भएको मात्रै हो। र मलाई लाग्छ त्यतापट्टि त्यो विषयमा धेरै जाने भन्दा पनि मैले सङ्गठनको अहिलेको अवस्था कस्तो तपाईँको आइसकेको छ भने मलाई लाग्छ मैले पनि अब उहाँलाई स्वीकार्न सक्ने अवस्था त छैन। उहाँले के गर्नुहुन्छ मलाई थाहा छैन, तर मेरो तर्फबाट म उहाँसँग तरुण दलमा अब कुनै पनि हालतमा सहकार्य गरेर अगाडि चाहिँ म जान सक्दैन। र पार्टीको कुरामा भोलि कुनै दिन राजनीतिक सँगै गइयो भने पार्टीको कुनै निकायमा भोलि म अध्यक्ष भएर उहाँ महासचिव हुने दिन आएछ भने त्यो छुट्टै कुरा हो। तर अहिलेको हकमा चाहिँ मैले पार्टीका नेताहरूलाई पनि स्पष्ट भनेको छु, अब जितजङ बस्नेतको नेतृत्व यदि पार्टीले भन्छ भने पनि मेरो लागि चाहिँ स्वीकार्य हुँदैन भन्ने कुरा मैले प्रश्न भनेको छु।
जस्तो बाहिरी रूपमा जस्तो आवरणमा जितजङ बस्नेत र तपाईँको यो खेल देखिए भने भित्री रूपमा चाहिँ यो शेरबहादुर देउवा र रामचन्द्र पौडेलको टकराव हो भनेर पनि विश्लेषण सुरु भएको छ। के हो त्यस्तो हो? तपाईँलाई रामचन्द्र पौडेलले सिन दिनुभएकै कारणले तपाईँले त्यो पद दिनुभएको हो?
अनि यस्तो छ, अब पार्टीभित्र गुटबन्दी छ नै छैन हामीले भने पनि छ, तपाईँले देखिरहनु भएको छ, मैले छैन भन्ने मिल्दैन। तर मुख्यतः पार्टीका नेताहरूलाई दोष दिने भन्दा पनि पार्टी सभापति र रामचन्द्रको लडाइँ भनेर त्यसरी दोष दिने हाम्रो चाहना पनि त्यो होइन। तर के हो भने मलाई नै अध्यक्षको जुन यो गैर जिम्मेवारपन, अलिकति दादागिरी प्रवृत्ति मै हुँ भन्ने खालको, अलिकति दम्म, अरूलाई चाहिँ कोही पनि होइन भन्ने खालको चाहिँ त्यो खालको चाहिँ उहाँको दम्मसँग चाहिँ म चाहिँ एउटा कालीगढको गाउँको झुपडीमा जन्मेर आएको भए पनि त्यो दम्मसँग नडराएर मैले आफूले गर्न सक्ने मैले कुरा गरेँ हो। तर तपाईँहरूलाई मैले भने अबको स्थिति के हो भने अब जितजङतिर मेरो मात्रै हातमा नभएर चाहिँ, किन त्यो आखिर त मातृ पार्टी त काङ्ग्रेस पार्टी नै हो, त्यो पार्टीको हातमा छ। त्यसैले पार्टीका नेताहरूले चाहिँ के निर्णय गर्नुहुन्छ त्यसमा भर पर्छ, त्यो हाम्रो हातमा भर पर्ने भन्दा पनि। र त्यो सँगसँगै मैले भन्छ कि म आफू चाहिँ जितजङ बस्नेतको पार्टीले नै यदि भनेछ भने पनि जितजङ बस्नेतको नेतृत्व म चाहिँ स्वीकार्न सक्दैन, किनभने मसँग अब त्यस्तो त्यति धेरै समय पनि छैन। यो जम्मा 2 महिना त हो नि होइन, कार्यकर्ता त्यसै झगडा गर्दै पनि लगभग लगभग सकिने अवस्था पनि छ। त्यो भएको नाताले चाहिँ कि महाधिवेशनमै पार्टी जान सक्नु पर्यो, तत्काल महाधिवेशन गर्न सक्ने अवस्था हो भने एउटा कुरा हो, होइन भने अब जितजङ बस्नेतलाई पार्टीले भन्यो भने पनि अध्यक्ष मान्न सक्ने अवस्था छैन।
अहिले पार्टी जागरण अभियानमा छ होइन, जागरण अभियानमा भएको बेला तपाईँहरूको यो विवाद चाहिँ छताछुल्ल भयो। यो समयमा नभएर अथवा योभन्दा अगाडि अथवा योभन्दा पछाडि यो भएको भए हुन्थ्यो।
ठिक हो, तपाईँको कुरा ठिक हो। यसमा हामी दुखी छौँ, म त एकदमै दुखी छु। जागरणको बेला यस्तो विवाद नहुँदा राम्रो हुन्थ्यो, तर राजनीति हो, कहिलेकाहीँ तलमाथि हुन्छ, यस्तो भइरहेको छ। र यसको मुख्य बाधक म नभएर जितजङजी नै हो। उहाँले नै एउटा द्वन्द्व सिर्जना गर्नुभयो सङ्गठनमा, यसको मुख्य कारक उहाँ हो।
जस्तो अब अहिले महासचिवले अध्यक्षलाई हटाउने होइन, अध्यक्षले महासचिवलाई हटाएको छ। अहिलेको चाहिँ तरुण दल चाहिँ महासचिव बेकारको तरुण दल कि अध्यक्ष बिनाको तरुण दल चाहिँ यो कसरी चलिरहेको छ?
तपाईँले एकदमै एकदमै गजब कुरा गर्नुभयो र तपाईँलाई फेरि दोहोऱ्याउँछु, मैले भने यस्तो प्रश्न आउँदा आउँदै हाम्रो कार्यकाल सकिँदैछ। प्रश्न भने धेरै समय छैन, मानौँ 6 महिना 1 वर्ष भएको भए के होला कसो होला भन्ने धेरै चिन्ता हुन्थ्यो। त्यसरी यो धेरै चिन्ताको विषय नै छैन। यो दुई चारवटा अब अरू पत्र जारी हुँदा हुँदै उहाँले के जारी गर्नु मैले के जारी हुँदा हुँदै हाम्रो कार्यकाल त्यसै सकिनेवाला छ होइन। तर पनि तपाईँले भनेअनुसार चाहिँ यति बेला अध्यक्षको जिम्मेवारी पनि मैले नै वहन गरेको छु। म अध्यक्ष त होइन, फेरि त्यो मैले आफू अध्यक्ष मैले भनेको छैन, तर किनभने 4 दिन अगाडि नै अध्यक्षको कुनै पनि अध्यक्षको हवाला दिएर गरेको निर्णय मेरो लागि मान्य हुने छैन भनेर मैले पहिल्यै क्लियर गरिसकेको छु नि, उहाँले गरेको कुरा मान्दिनँ भनेर। तर उहाँले चाहिँ त्यो भन्नुभएको थियो, त्यसरी मैले उहाँले गरेको चाहिँ त्यो अवैधानिक छ। मैले एउटा राजनीतिक निर्णय चाहिँ उहाँले चाहिँ सङ्गठनलाई नै क्षति पुग्ने काम गरेको हुनाले राजनीतिक हिसाबमा चाहिँ मैले उहाँलाई हटाउनु पर्ने अवस्था सिर्जना
जस्तो पार्टीभित्र तपाईँहरूको दुईजनाको अध्यक्ष र महासचिव बिचको जुन विवाद चुलिँदै गइरहेको थियो, एक साता जति भइसकेको थियो, त्यसका बारेमा पार्टीलाई पनि जानकार हुँदो होला। तर पार्टीका जिम्मेवार नेताहरूले तपाईँका ती विवादहरूलाई, तरुण दलको विवादलाई लिएर कुनै पनि छलफल बहस भएन, त्यो बिचमा केही तपाईँहरूले त्यो जानकार भयो कि भएन?
होइन। छलफल बहस त पर्याप्त नै भयो। मैले भने त अहिले त झन् यो कुरा पार्टी अब पहिला पनि छलफल भयो, तर आजको दिनमा त मैले भने यो त पार्टीमै गइसक्यो मुद्दा चाहिँ, अब यो हाम्रो हातमा मात्रै छैन। जस्तो मैले मात्रै चाहेर के हुने अवस्था छैन, जितजङजीले मात्रै चाहेर के हुने अवस्था छैन।
खासमा तपाईँहरू आफू चाहेर भन्दा पनि माथि पार्टीको शेरबहादुर देउवा र रामचन्द्र पौडेलको एउटा लडाइँका कारण।
अब उहाँहरू मैले भन्छ अब लडाइँ भन्ने शब्द प्रयोग नगरौँ, तर अब यो मुद्दा चाहिँ उहाँहरूको टेबलमा जान्छ गइसकेको छ। उहाँहरूले बसेर के निर्णय कसरी जाने सङ्गठनमा भन्ने कुरा उहाँको हो। तर मेरो कुरा चाहिँ मैले अब कुनै पनि हालतमा फेरि फर्केर जितजङ बस्नेतसँग तरुण दलमा चाहिँ मेरो सहकार्य हुँदैन। म बरु आफू पार्टीमा काम गर्छु म, अथवा अरू कोही निकासमा जानु पऱ्यो, कुनै विकल्प खोज्नु पऱ्यो, त्यो चाहिँ मेरो पार्टीलाई मैले प्रश्न भनेको छु।
यस्तो पनि जस्तो यस्तो पनि त हुनसक्छ, अब केही छोटो समय मात्रै बाँकी छ होइन, फेरि मेरुदण्डकै रूपमा चाहिँ तरुण दलले हेरिरहेको छ। अहिले सबै विभागदेखि लिएर हरेक कुरा लथालिङ्ग छ। यो 2 महिना मिलेर यत्रो खपिसके पछाडि यो अन्तिममा आएर यो झगडा गर्नुभन्दा यसलाई चाहिँ महाधिवेशनमा गएर चाहिँ नेतृत्व हस्तान्तरण गरेर एउटा नैतिकता देखा भए त अरूलाई पनि त एउटा सन्देश हुन्थ्यो होला नि फेरि।
तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो। म पत्रकार साथीहरूलाई एकदमै म फोकस गर्न चाहन्छु। म पनि हिजो कतै न कतै पत्रकारितामा जोडिया हुनाले एकदमै यहाँहरूको ध्यान म आकर्षित गरेर तपाईँको कुरालाई ठ्याक्कै म यो सन्देश जाओस् भन्ने चाहन्छु। मैले प्रश्न भनिसकेँ। अब यो निर्णय चाहिँ हाम्रो हातमा छैन, यो पार्टी नेताहरूसँग पार्टीको केन्द्रीय समितिसँग पुगिसकेको अवस्था छ होइन। र दोस्रो कुरा, जेसुकै निर्णय भए पनि हाम्रो समय धेरै छैन। लगभग लगभग कार्यकाल तपाईँको 2 महिना भने त त्यसै जाने हो, कार्यकाल लगभग लगभग हामी दुइटैको सकिसकेको अवस्था हो यदि भयो भने पनि। तेस्रो कुरा मैले एकदमै प्रश्न मैले भनिसकेँ, किनभने म अरू विकल्पको कुरा एउटा होला, तर पार्टीले नै भनेछ भने पनि जिज्जन बस्नेसँग एउटा असफल नेतृत्वसँग अब तरुण दलमा म सहकार्य गरेर म चाहिँ बस्न चाहन्छु।
अनि यत्रो समय गरिहाल्नु भने अब लास्टमा आएर यो अन्तिममा
पार्टीले भनेको खण्डमा पनि लास्टमा उहाँले धोका दिनुभयो, उहाँले झुटै झुट बोल्नुभयो, उहाँले एकदमै बदमासी गर्नुभयो, चारी नचारी कुरा गर्नुभयो, उहाँले सङ्गठनलाई ध्वस्त बनाउनु भयो उहाँले।
केही समय अगाडि नै गरेको पनि गर्न सकिन्थ्यो होला नि त भन्नु खोजेँ।
त्यसरी त्यही त त्यो होइन, केही समय अघिसम्म गरेको मान्ने भए त यो किन विद्रोह गर्नु परेको थियो, किन कारवाही गर्नुभएको थियो? इतिहासमा महासचिवले अध्यक्षलाई कारवाही कमै हुन्छ, त्यो अब कदम त त्यस्तो दुःखद कदम मैले चाल्नु पर्दैन थियो नि त। त्यसरी स्थिति चाहिँ अब उहाँहरू सँगै बसेर चाहिँ तरुण दलमा टाइम पनि छैन, मैले के अरे समय नै छैन सँगै बस्नलाई पनि। मन माझिनलाई पनि त तपाईँको दुई चार महिना चाहिन्छ नि, हामीसँग समय नै एकदम कम छ। त्यो भएको नाताले चाहिँ मेरो पार्टीलाई चाहिँ मेरो एकदमै स्पष्ट आग्रह के छ भने अब हामी दुईजना चाहिँ सँगै बस्नु हुँदैन। अब फेरि आफ्नो भूमिका हो, जो जता बसे पनि त्यो ठाउँमा जान सकिन्छ। तर महाधिवेशनको सन्दर्भमा पार्टीले निर्णय गर्यो भने 2 महिनाभित्र हुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ
यसको मतलब तपाईँ अब अध्यक्ष बन्न चाहँदै हुनुहुन्छ हो?
होइन। अब त्यो त मैले चाहेर हुने कुरा पनि होइन, त्यो त पार्टीले गर्ने कुरा हो। तर मेरो त्यो पनि क्लियर भन्न चाहन्छु, मेरो अबको चाहना चाहिँ तरुण दलमा बसेर राजनीति गर्ने भन्दा पनि पार्टीमै मेरो राजनीति गर्ने मेरो इच्छा छ। किनभने दुईपटक चाहिँ पार्टीको सांसदको उम्मेदवार पनि भइसकेको छु। अब धेरै भारतीय संस्थामा बस्ने मेरो इच्छा होइन। मैले पहिले घोषणा पनि गरेको थिएँ, म तरुण दलको अध्यक्ष चाहिँ म बन्दिनँ, जति कार्यकाल हो त्योसँग बस्छु भनेको थिएँ मैले। लगभग लगभग कार्यकाल पनि एक किसिमको सकिसकेको छ, तर पार्टीको निर्णयलाई हामी कुर्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद साथीहरू, एकदम धन्यवाद।
धन्यवाद।